दुइटालाई त हालिदिन्छु नि मैले। मैले बिहा गरेको भए चाहिँ म डराउँछु, बिहा गरेको छैन मैले।
बुढीलाई बाउ बिहे हुन्छ। उहीलाई गयो त।
किन हुन्न? दुइटा जान्नन्,
नै।
कस्तो जान्न?
कसरी जान्छन् त? तपाईँले बिहा गरेको बाउ बिहा हुन्छ र बुढीलाई अर्को तपाईँलाई छोडेर अर्को गयो त अब तपाईँलाई केटाको दुखाइ उताको बुढी छ कि छैन?
उताको थाहा भएन मलाई।
उताको छ भने त्यसकी बुढीलाई भनेर बाउको मुद्दा हाल भन्ने पनि बल्ल बुढा तपाईँको स्वास्नी र अर्को केटा जान्छन्।
त्यसो भए त बिहा दर्ता बनाउनु के अर्थ भयो त? नागरिकता बनाइदिनु बिहा दर्ता बनाउनु के अर्थ रह्यो त? यो भन्नु न मलाई।
हजुर।
एउटा प्रमाण हो कि होइन? ल भन्नु न तपाईँ।
प्रमाण त हो, तपाईँसित इच्छा लागेन विवाहित हो, इच्छा लागेन बसिनु त अब के गर्ने?
तपाईँ पनि विवाहित हो नि त।
तपाईँको छोरो छ, तपाईँले लिएर पाल्नुहोस् न त अहिले र।
मलाई छोरो दिएस् नि त,
माग्नु न घर राम्रै मुखले, मेरो छोरो म लैजान्छु भन्नु त अब के?
दिएन त।
छोराले के भन्छ? कति वर्षको छ छोरो बच्चा तपाईँको?
एउटा छोरा
कति वर्षको छ?
11-12 वर्ष, 12 वर्ष।
त तपाईँले मैले 12 वर्षको त ठुलै हुन्छ त बच्चा त, मैले लैजान्छु मसित बस्छ बाबु भन्नु।
अस्ति नै पनि तपाईँलाई भनेका पनि तपाईँले अस्ति नै पनि यो केस गर्नु भएन क्या।
हामीले के गर्नु छैन।
केस तपाईँ त गएर कमसेकम त्यहाँ बुझाउनु त पऱ्यो नि तपाईँले, कमसेकम सल्लाह त दिन पऱ्यो नि तपाईँले पनि।
सर यहीँ बस्नुहोस् एकैछिन, सर आउनुहुन्छ, सर आएपछि बोल्नुहुन्छ सरले नि ल।
अस्ति नै पनि भनेका के मैले, म त्यही बेलामा माथि जान लाग्थेँ,